यस कार्यक्रमका अध्यक्षता गर्नुभएका हाम्रा धनुषा जिल्ला प्रशासन कार्यालय प्रमुख सीडीओ साहेब, प्रमुख अतिथि नगरपालिका प्रमुख आदरणीय मेयर साहेब, हाम्रा ट्राफिक व्यवस्थापनका उपरीक्षक एसपी साहेब, हाम्रा केन्द्रबाट आउनुभएका एसएसपी भुवनेश्वर तिवारीजी लगायत हाम्रा बस व्यवसायीका मनोज शाहजी, यस कार्यक्रममा उपस्थित ई-रिक्सा चालकहरू आउनुभएका सम्पूर्णमा धेरै धेरै आदर धन्यवाद दिन चाहन्छु। यो विषय चाहिँ हामीले भोगेको और आज जुन यस कार्यक्रमबाट हाम्रो गुनासो छ भने तिनै तहको सरकारमा छ। किन भन्दाखेरि व्यवसाय भनेको व्यवसाय नै हो। हामी ई-रिक्सा चलाएर दैनिक जीवन अर्पण गर्छौँ, आफ्नो फ्यामिलीलाई जिम्मेवारका साथ पाल्न खोजिरहेछौँ, आफ्नै मुल्कमा जलादारी गर्ने काम पनि गरिरहेछौँ। तर हामीलाई सुरक्षा दिने निकाय को त? तीन तहको सरकारमा हामीलाई व्यवस्था गर्ने निकाय को त? हामीलाई बाटो हेराउने निकाय को त? तर पनि म यति के भन्न चाहन्छु, हाम्रा ई-रिक्सा चालक साथीहरूलाई आइ दुर्घटना बाटोमा भयो भने लाइसेन्स नभएको खण्डमा जेल जान अवस्था आउँछ, जेल गएको पनि छ। तर बाइकवालाहरूले जुन आतंक मचाएको रहेछ, कहिले राइटबाट आइदिने, कहिले लेफ्टबाट आइदिने र जथाभावी ओभरटेक गरेर कटमा हानिदिने। अब ई रिक्सामा ब्रेक हान्दाखेरि अलि गाह्रो हुन्छ, त्यो छुएपछि लडिहाल्छ, लडेपछि चोट लाग्छ। त्यसलाई उपचार गराउनको लागि हामीलाई नसोधेर, समन्वयलाई नसोधेर कोही काठमाडौँ गइहाल्छ, कोही धरान गइहाल्छ, कोही आफ्नो आफन्तमा गइहाल्छ। एसीवाला रुममा मजाले बसेर उपचार गराउँछ। तर हाम्रो कानुनमा व्यवस्था छ, जबकि कुनै घटना दुर्घटना हुँदाखेरि अञ्चल अस्पताल, प्रादेशिक अस्पताल जुनसुकै जिल्लामा गएर इलाज गराउन सकिन्छ। तर ती उहाँहरूले इलाज अञ्चलमा नगराएर प्राइभेटमा गराउँछ। अब कुनै ई-रिक्सा चालकसँग त्यत्रो पैसा हुँदैन, 1.5 लाख, 2 लाख, 2.5 लाख, 3 लाख, 5 लाखसम्मको इलाज गराएर आएर बिल पेश गरिहाल्छ र हामीलाई मुद्दा लगाउने र जेल पठाउने धाक धम्की शैलीमा चाहिँ उत्रिन्छ। हाम्रो गाडी पनि थन्केको हुन्छ 10 दिन 15 दिन, त्यसको कमाइ पनि जान्छ। कसैले लोनमा लिएको हुन्छ, कसैले घरबारी जग्गा राखेर लिएको हुन्छ, कसैले ब्याजमा लिएको हुन्छ। तर म यसै मञ्चबाट के आग्रह अनुरोध गर्न चाहन्छु हाम्रा अतिथिज्यूहरूलाई कि जुन हाम्रो यो समस्या भोग्न भोगेको छु, त्यो समस्या सबैभन्दा स्वास्थ्यको जुन हाम्रो बिमा हुनुपर्छ ई-रिक्सा चालकहरू लगायत जुनसुकै मजदुरहरूको छ, त्यो व्यवस्था गरियोस्। बाटोघाटोको खाल्टोको कारण जुन दुर्घटना हुन्छ, म आदरणीय नगर प्रमुखज्यूलाई पनि आग्रह गर्न चाहन्छु। मैले कतिचोटि पत्रै बुझाएको छु। अहिले रेलवे ट्र्याकको कुरा अहिले 5 सालदेखि नै कुरेर बसेको रहेछ, कतै कुनै रेलवे ट्र्याकमा राम्रो बाटो ओभर ट्र्याक बनेको छैन। त्यस कारणले पर डे एउटा दुईटा गाडी दुर्घटना हुन्छ, त्यसबाट चाहिँ त्यो उहाँको पनि त्यही प्रक्रियामा जान्छ, आफ्नो तरिकाले इलाज गराएर आएर बिल एकैचोटि थमाइदिन्छ, लामो बिल। अब कति यसलाई जमिन बेचेर दिने कि घरको हाम्रो गहनाहरू बेचेर दिने कि कहाँबाट उठाएर दिने? त्यस्ता कुराहरू नहोस्। बाटोघाटोको कारण दुर्घटना भएपछि जिम्मेवार को त? हाम्रो यहाँको स्थानीय सरकार होइन, केन्द्र सरकार होइन, प्रदेश सरकार होइन, यहाँको प्रतिनिधि जनप्रतिनिधिज्यूहरू होइन। तर यतातिर कसले ध्यान दिन्छ? कसैले ध्यान दिँदैन। अर्को कुरा म के भन्न चाहन्छु, यो हाम्रो पर्यटक क्षेत्रीलाई जुन अहिले अभद्र व्यवहारको जस्तो चलाइरहेछ, यहाँ 20 किलोमिटरदेखि चारैतिरबाट ई रिक्सा आएर चाहिँ जथाभावी भेला गरेर जनकपुर धाममा त्यतिकै दिनभरि गइहाल्छ। अनि त्यसको भोगना कसले भोग्छ?
लोकल यहाँको 25 वार्डको जुन ई रिक्सा चालक हुनुहुन्छ उहाँको समस्या भोग्नमा आउँछ। किन भन्दाखेरि उहाँहरू दिनभरि कुराएर त गइहाल्छ, तर त्यसको घटना दुर्घटना के के लुटेर जान्छ त्यो कुरा सबै गुनासो हामीले पोख्नुपर्छ। यसको न्यूनीकरण कसले गर्ने त्यो कुरामा हामीले जानकारी गराउन चाहन्छु। तर अर्को कुरा के भन्न म चाहन्छु, सबैभन्दा पहिला जुन अहिले पर्यटक हाम्रो बाहिरबाट आउँछ, विदेशबाट पाहुनाहरू, उहाँहरूलाई मान सम्मानको साथ हामीले पर्यटक क्षेत्रमा घुमाउन, मन्दिर घुमाउन, यहाँ जनकपुर धामको कल्चर इतिहास भन्नमा हामी गाइड गरिरहेछौँ। तर चाहिँ उहाँहरूको एउटै गुनासो छ, बाटो छैन, व्यवस्थित छैन, गार्डन छैन, सफा सुथरा छैन। हामी कतिलाई जवाब दिने? यो त हाम्रो काम होइन, हाम्रो त घुमाउने काम मात्रै हो। तर पनि हामी आफ्नो सम्झेर उहाँहरूलाई भरोसा दिएर पठाउँछौँ, तर त्यो पनि हुनु पर्यो। म अर्को कुरा के भन्न चाहन्छु कि जति ई रिक्सा चालक छ बिना आइडी कार्ड बिना आधारको पुर्याउन नपाओस्। म एउटै कुरा, योभन्दा पहिला हामीले अदालतको बार एसोसिएसन हलमा कार्यक्रम गर्दाखेरि मेयर साहबबाट नै हामीले कार्यक्रमको उद्घाटन गरेका थियौँ। त्यो कार्यक्रममा हामीले आइडी कार्ड वितरण हामी सङ्गठनबाट गरेको थियौँ। त्यो आइडी कार्ड हाम्रो सङ्गठनमा आबद्ध भएका साथीहरू अहिले बोकेका छन्, तर हाम्रो सङ्गठनमा आबद्ध नभएका साथीहरू जुन इन्डियन फेसहरू छन्, बाहिरबाट आएर बसोबास गरेर बसेका छ, नेपाली नागरिकै छैन, त्यसको डकुमेन्ट छैन, तिनीहरू आइडी कार्ड लिन मानिरहेको छैन। हामीले कतिसँग झगडा गर्ने र कतिसँग त्यो गर्ने? अहिले ज्येष्ठ नागरिक पनि गाडी कुदाइरहेछ, सानो बालबालिका पनि गाडी कुदाइरहेछ। उहाँहरूबाट कुनै आफत दुर्घटना भइसक्यो भने कसले जिम्मेवार लिन्छ? यहाँको स्थानीय सरकारले लिन्छ कि प्रशासनले लिन्छ कि यहाँ केन्द्र सरकारले लिन्छ? हामीलाई त्यो कुराको अलिकता सुझाव दिइहाल्नु होला। र अर्को कुरा म के भन्न चाहन्छु, कसैलाई हामी लाइन सिस्टम लगाएको छु भने जनकपुर धाम पुरैमा यो पालो पालो लगाएको छु भने त्यसमा प्यासेन्जरहरू बसिन्छ, कसैको सामानहरू छुटिन्छ, त्यो सामानहरूको जिम्मेवार हामीले भेटे भने हामी उहाँलाई बोलाएर आदरपूर्वक दिन्छौँ। यो केही दिन पहिला हामीले 7 लाख मूल्यको बराबर सुनको गहनाहरू थियो, उहाँको छोरीको बिहेको सामानहरू थियो, लुगाहरू थियो, सबै मैले भिडियो बनाएर हाम्रो सचिवज्यूले मेहनत गरेर र हाम्रा संस्थाका नाम अगाडि गरेर हामीले उहाँलाई हस्ताक्षर रातिमा 11 बजे गरेको थियो। 50,000 रुपियाँ भेट्दाखेरि स्वयं यहाँ एसएसपी साहब हुनुहुन्छ भुवनेश्वर तिवारीज्यू, उहाँको अनुमतिले मैले भिडियो बनाएर हस्ताक्षर गरेको थिएँ एउटा महिलालाई। तर हामीले सामान भेटेको सामान दिन मानिरहेको छु, तर इन्डियन फेस भएको नागरिकले सामान लिएर यहाँबाट भागिहाल्छ अनि गुनासो हामीले आउँछ, त त्यो इन्डियन नागरिकलाई हामी फिटराज कसरी गर्ने? यसको प्रक्रिया सबैभन्दा पहिला नगर प्रमुखज्यूलाई लिनुपर्छ। किन भन्दाखेरि हाम्रो 25 वार्डको ई रिक्सा चालकले जनकपुर धाममा दैनिक जीवन चलाइरहेछ, उहाँलाई सुविधा छैन, बाहिरको मान्छेलाई सुविधा छ, त्यो कुरा मिलेन। जति हाम्रो होटलहरू छ, व्यवसायहरू छ, धर्मशालाहरू छ, उहाँहरूमा गएर हेर्नुहोस्, एउटा पनि नेपाली नागरिक छैन, सबै ई रिक्सा चालक भनेको इन्डियाबाट आएको छ। अहिले भर्खर एउटा साथीले उठाउनु भएको छ, राजेशज्यूले ठेला व्यवस्थापनको विषयमा। अहिले 12 बिघामा हेर्नुहोस्, अहिले गृहमन्त्रीको कार्यक्रममा हामीलाई पनि सहभागी बोलाउनु भएको थियो। म त धन्यवाद दिन चाहन्छु ट्राफिक इन्सपेक्टर साहब सूर्य बहादुरज्यूलाई। एक सालदेखि जनकपुरको नक्सा चाहिँ अहिले अलिकता चेन्ज गरिदिएको छ, 12 आना चेन्ज गरिदिएको छ, 4 आना मात्रै बाटो छ। उहाँ जस्तो अफिसर आइदियो भने म त यो कुरा भन्छु कि जनकपुर डेभलपमेन्टमा अवश्य गइहाल्छ, तर जसले काम गरेको छ उहाँको नाम पनि दिनु पर्यो र अगाडि पनि हौसला बढाउनु पर्यो। मेयर साहबले व्यवस्थापनमा राम्रो कुरा गरेको छ, म यो भन्न चाहँदैन मेयर साहबले मैले विरोध गरेँ, मेयर साहबले विरोध राम्रो कुरा गरेको छ, व्यवस्थापन उहाँले फर्स्टै गर्नुभयो उहाँकै कार्यकालमा भयो।